दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 15 गते, आज मंगलबार, आज तमु लोसार पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः नेपालमा युवाहरूले इतिहास रचेको दिन आज, विशेष गरी कुलमान घिसिङ, बालेन्द्र शाह र रवि लामिछाने मिलेको दिन, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अबको चुनावमा कहाँ के कसरी कस कसलाई धक्का लाग्दैछ त, पुराना दलहरूलाई कसरी धक्का लाग्दैछ, यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि र कुलमानलाई मिलाउन सुदन गुरुङले कसरी गरे त अथक दर्शक महानुभावहरू प्रयास, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको जमानत जफत हुने कसरी छ त रणनीति, यसबारे पनि विशेष रिपोर्ट छ। पूर्व गृहमन्त्री बारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ। केपी शर्मा ओली अब जेल जान सक्ने, नेपाली काङ्ग्रेसमा भाँडभैलो मचिएको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कति धेरै लचक बने त अब आउने निर्वाचनमा कसरी रणनीति बनाउँदैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। यता धरानका मेयर हर्क साम्पाङलाई दर्शक महानुभावहरू कमेन्टमा गालीका वर्षा किन खनिरहेका छन् त युवाहरूप्रति नै उनी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी र उनेपा बीच सात बुँदे सहमति, बालेन बसे साक्षी। उज्यालो नेपाल पार्टी र रासपा बीच एकता, बालेनले के के भने त? कुलमानसँग एकतापछि बालेन्द्र शाहले भने म नेपाल हाँसेको हेर्न चाहन्छु, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच पनि यता एकीकरण, निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापना भए स्वीकार्य हुन्छ भन्दै नेपाली काङ्ग्रेसको डर। अशोक राई, राजेन्द्र महतो र रेशमलाल चौधरीको चुनाव चिन्ह एउटै हुने, नयाँ शक्तिहरूको एकताले पुरानालाई बजाएको घन्टी कस्तो छ स्थिति, यसबारे पनि विशेष रिपोर्ट। तत्कालीन गृहमन्त्रीको बयान, भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी लिएर 24 लिए, तर 24 को भने षड्यन्त्रमूलक हो। रासपामा अब 3 उपसभापति, कुलमान वरिष्ठ उपसभापति। मध्यरातमा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझायो समानुपातिकको बन्द सूची। राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान र बालेनसँग नै गर्यो 7-7 बुँदामा सहमति। समानुपातिकको सूची टुङ्गाएर मध्यरातमा आयोग पुग्यो काङ्ग्रेस। धमाधम क्लास्टर मिलाउँदै निर्वाचन आउन अब 65 दिन मात्रै बाँकी, छुट्टै सम्झौता खोजेका जेनजीलाई रविले भने धेरै बलियो भयो, अब प्रतिपक्ष बसिदिनुहोस्। यस्तो छ कुलमान बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको 7 बुँदे सहमति। बालेन जहाँबाट उठे पनि चुनाव हराउँछौ भन्दै धरानका मेयर हर्क साम्पाङको टिप्पणी। र दर्शक महानुभावहरू, जाँचबुझ आयोगलाई रमेश लेखकको बयान, प्रधानमन्त्री र मैले कुनै हालतमा हाताहाती नहोस् भनेका थियौँ भन्दै ओलीको पनि गरे बचाउ। रवि र कुलमानसँगको फोटो सेयर गर्दै सुदन गुरुङले भने मिलाएरै छोड्यौँ। सिंहदरबारमै जेनजीसँगको सम्झौता च्यात्ने युवाले गरे निर्वाचन आयोगमै हुलदङ्गा, ओलीको बयान आयोगमै लिने तयारी। सुन तस्करी प्रकरणका फरार अभियुक्त नेकपाको उम्मेद्वार सिफारिस लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको दल उज्यालो नेपाल पार्टीबीच सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा सहमति भएको तस्बिर सार्वजनिक गर्दै आफू नेपाल हाँसेको हेर्न चाहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, उज्यालो नेपाल पार्टी नेपाल र बालेन्द्र शाहबीच एकता सम्बन्धी त्रिपक्षीय सहमति पत्रमा हस्ताक्षर भएको छ। हिजो उनीहरूबीच भएको सहमति अनुसार पार्टीको नेतृत्व संरचनामा केन्द्रीय सभापति रवि लामिछाने र उपसभापति कुलमान घिसिङ रहने बताइएको छ। यस्तै अन्य उपसभापतिमा डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले रहने बताइएको छ। रासपा सभापति रवि लामिछाने र उनेपा अध्यक्ष अनुप कुमार उपाध्यक्षले हस्ताक्षर गरेको समझदारी पत्रमा बालेन्द्र शाहले साक्षीका रूपमा हस्ताक्षर गरेका छन्।
सहमतिमा एकतापछि साबिक राष्ट्रिय स्वतन्त्र पार्टीकै नाम र चुनाव चिन्ह रहने उल्लेख गरिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक नेतृत्व र चुनाव चिन्ह घण्टी अन्तर्गत लोकतान्त्रिक सुशासन, समुन्नत र सामाजिक न्यायका मुद्दामा अगाडि बढाउन अन्य सुसांस्कृतिक एवं परिवर्तनकारी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूलाई आह्वान गर्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। सहमति पत्र अनुसार दुवै पार्टीले नेपालको समानतामूलक उन्नति प्रति कटिबद्ध रहँदै सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने, बहुदलीय लोकतन्त्र प्रणालीभित्र समानतामूलक शासन स्थापित गर्ने आवश्यक रहेको स्वीकार गर्दै नयाँ राजनीतिक शक्ति निर्माणका लागि सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीद एवं घाइतेको बलिदानीलाई प्रेरणा स्रोतको रूपमा लिएको छ। नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्म आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको छ। सहमति पत्रमा भनिएको छ, उज्यालो र आत्मनिर्भर अर्थतन्त्र डेलिभरीमा आधारित राजनीतिक योग्यता प्रणालीको स्थापना, भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्धता रहँदै समुन्नत सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधार मार्फत आर्थिक, सामाजिक उन्नत र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यप्रति समर्पित हुने समेत बताइएको छ। उज्यालो नेपाल पार्टीका अभियान र युवा अभियन्ता तथा अनुभवी विज्ञहरूलाई एकतापछि पार्टी संरचनामा समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार बनाउने समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो नेपालले इतिहास रचेको दिन रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ शक्तिहरूको एकताले पुराना दलहरूलाई निकै कडा रूपले घन्टी बजाइदिने देखिएको छ। रवि बालेन र कुलमानको सहमतिले जेनजीहरू उत्साहित देखिन्छन् भने पुराना दलहरूबीच गठबन्धनको सम्भावना बढाएको विश्लेषकहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने, ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टी उनेपाका संरक्षक कुलमान घिसिङ र काठमाडौँ मेयर बालेन्द्र शाहबीच भएका दुईवटा सहमतिले आगामी निर्वाचनको मुख्य प्रतिस्पर्धा पुराना र नयाँ दलबीच हुने देखिएको छ। रासपाका सभापति रवि लामिछाने र उनेपाका अध्यक्ष अनुप कुमार उपाध्याय बीच सोमबार भएको 7 बुँदे सहमतिमा घिसिङ रासपा उपसभापति बन्ने समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो सहमतिले आफूहरूमा आशाको नयाँ सञ्चारको तथा जेनजी पुस्ताका प्रतिनिधिहरू जगाएको जेनजी पुस्ताका प्रतिनिधिहरूले बताएका छन्। जेनजी फ्रन्टका सल्लाहकार सरोज गौतमले यो सहमतिबाट आफू एकदमै उत्साहित भएको बताउँछन्। उनी भन्छन्, यो सहमति देउबा, ओली र दाहालको म्युजिकल चेयरमाथि खतराको घन्टी हो। बालेन रविको पक्षमा 2014 भारतमा मोदी वेभ आए जस्तै वेभ आउने सम्भावना देखेको छु। विश्लेषक चन्द्रदेव भट्ट पुराना दललाई पनि ध्रुवीकरणतर्फ दोहोऱ्याउने सम्भावना देखिन्छ। भट्ट अब भन्छन्, अब काङ्ग्रेस, एमाले लगायतका दलबीच गठबन्धनको सम्भावना देख्छु, पुराना दललाई धक्का दिन सक्छन्। स्थापित दलहरूलाई चुनौती दिने दावीसहित आएका तीनवटा चर्चित अनुहारको मिलनले चुनावी परिणाम प्रभावित हुन सक्ने उनको विश्लेषण रहेको छ। उनी भन्छन्, निर्वाचन परिणामबारे ठोकुवा गर्नु अहिले एकदमै छिटो हुन्छ, तर नयाँ तालमेल र गठबन्धन आवश्यक बढ्नेछ, अवश्य पनि बढ्नेछ। काङ्ग्रेस, माओवादी, एमाले, माओवादी लगायतका दलहरूले यसअघि पनि पटक पटक चुनावी तालमेल गरेको अनुभव छ। जेनजी आन्दोलनपछि विचार मिल्ने दलहरूबीच एकीकरण सुरु भइसकेको थियो। दर्शक महानुभावहरू, एकीकरणको होडबाजी पनि चलेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी पार्टीसहित 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टीको गठन गरिसकेको छ। त्यस्तै मधेसवादी दलहरू पनि लगभग एक ठाउँमा आइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरण भएको छ। नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरणको सहमतिमा पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार एकीकरणपछि नागरिक उन्मुक्ति पार्टीका सबै संरचना र जनवर्गीय संगठन नेपाली कम्युनिस्ट पार्टीमा समायोजन हुनेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता सुरेशले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सोमबार भएको सहमति पत्र अनुसार दुवै पार्टी एकीकृत भई नेपाली कम्युनिस्ट पार्टीको नाम र चुनाव चिन्ह तारा कायम रहनेछ। सहमति पत्रमा नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषतालाई ध्यानमा राख्दै सामाजिक न्याय, समावेशिता, सुशासन र समाजवादको दिशामा अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। यसले दर्शक महानुभावहरू अझ पुराना दलहरूलाई निकै ठूलो झड्का पनि दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरानका मेयर हर्क साम्पाङ, यता काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ विरुद्ध निकै चर्को रूपले आक्रोशित बनेका छन् र उनीहरूका विरुद्धमा उठेका छन्। हर्कले फेरि हुतियाराहरू एक्लै लड्न सकेनन्, जमानत जफत हुन्छ भनेर तुच्छ शब्द प्रयोग गरेका छन्। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच चुनावी तालमेलको सहमति जुटेको खबर पाइलिए लगत्तै धरानका मेयर समेत धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले दिमागी सन्तुलन खोएको भनेर धेरैले सामाजिक सञ्जालमा बताएका छन्। फेरि प्रतिक्रिया दिन थालेका छन् र उनी रातभरि सम्भवतः नसुतेको देखिएको छ। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्दै हर्क साम्पाङले एक्लै चुनाव लड्ने आँट नभएपछि उनीहरूबीच गठबन्धन भएको जिकिर गरी हर्कले उनीहरूको जमानत जफत हुने दावी समेत गरे। हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, अहिले जो जो गठबन्धन गर्दैछन् उनीहरूको जमानत जफत हुने देखिन्छ, नत्र त एक्लै लडिहाल्थे नि हुतियाराहरू भनेर दर्शक महानुभावहरू मेयर जस्तो मान्छेले यस्तो बताएको छ। मेयर हर्क साम्पाङले जेनजी पुस्तालाई पनि आफ्नो पार्टीमा लाग्न अपिल गरेका छन्। उनले रवि बालेनको नयाँ गठबन्धनले युवाको माग सम्बोधन गर्न नसक्ने जिकिर गरेका छन्। उनले बालेन र रवितर्फ सङ्केत गर्दै उनीहरूलाई गेमरको संज्ञा समेत दिएका छन्। जेनजी हो, तपाईँहरूको माग श्रम सांस्कृतिकले मात्रै पुरा गर्नेछ, हर्क साम्पाङले अगाडि लेखेका छन्। अरू त सबै गेमर हुन्, उनीहरूको काम छैन, उल्टो थुन्छ मात्रै। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र कुलमान बीच चुनावी मोर्चा बन्दी तय भएको घोषणा भएसँगै हर्क साम्पाङले उनीहरू विरुद्धको वाक युद्धलाई थप आक्रामक बनाएका छन्। र दर्शक महानुभावहरू, उनका विरोधीहरूले हर्क साम्पाङको दिमागी हालत ठिक नभएको हस्पिटल जान भनेर सुझाव पनि दिएका छन्। बालेन जहाँबाट उठे पनि चुनाव हराउँछौ भन्दै यसअघि हर्क साम्पाङले बताएका थिए। मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँबाट हामी हराउनेछौँ भनेर उनले अभिव्यक्ति दिएका छन् र तारन्तार उनीहरूमाथि आक्रोश पोखिराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापना भए स्वीकार्य हुन्छ भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले अब आफ्नो डर पोख्न थालेका छन्। उता मेयर बालेन्द्र शाह, रवि र कुलमान घिसिङ मिलेसँगै दर्शक महानुभावहरू पुराना दलका नेताहरूको सातो पुत्लो उठ्न थालेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला आए त्यसलाई स्वीकार गर्ने बताएका छन्। सोमबार निर्वाचनका लागि समानुपातिक बन्द सूचीको नाम बुझाउनका लागि सूचना दिन निर्वाचन आयोग पुगेका नेपाली काङ्ग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले सो कुरा बताएका हुन्। उनले नेपाली काङ्ग्रेसले पहिलो प्राथमिकतामा निर्वाचनलाई राखेको बताउँदै त्यसअघि नै अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरे त्यसलाई स्वागत र स्वीकार गरेर अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले नयाँ राजनीतिक शक्तिहरूबीचको एकतालाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको समेत बताएका छन्। नेता विश्वकर्माले भने निर्वाचन होस् भन्ने हाम्रो चाहना छ, सोही अनुसार हामीले पहिलाभन्दा दल दर्ता पनि गर्यौं। आज बन्द सूची बुझाउन आउँदैछौँ, केही समय पछि प्रत्यक्षको पनि उम्मेदवारी दर्ता हुन्छ, त्यो पनि हामी गर्छौँ, तर यो बीचमा कुनै न्यायिक फैसला आयो भने हामीले मान्ने भन्दै उनले यस्तो। दर्शक महानुभावहरू, यसैबीच अशोक राई, राजेन्द्र महतो र रेशमलाल चौधरीको चुनाव चिन्ह पनि एउटै हुने भएको छ। मधेसवादी दलहरू पनि एकतर्फी भएका छन्। अशोक राई नेतृत्वको जसपा, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी र रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले एउटै चुनाव चिन्ह उम्मेदवारी दिने भएका छन्। तीनवटै पार्टीले नाउपाको जाँतो चिन्हमा समानुपातिक तर्फको बन्द सूची बुझाएका छन्। सोमबार नै जसपाका सहअध्यक्ष रेणु यादव र उपमहासचिव प्रदीप यादवले भने पुरानै पार्टी जसपा नेपालमा फर्किएको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नयाँ पुस्ता नयाँ हस्तीहरू मिलेपछि पुराना पुस्तालाई दर्शक महानुभावहरू राम्रैसँग झड्का लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अब 3 जना उपसभापति हुने भएका छन्। सोमबार रासपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकीकरण भएसँगै 3 जना उपसभापति रहने निर्णय गरिएको छ। यसअघि रासपामा डीपी अर्याल र सडिम वाग्ले उपसभापति छन्। अब कुलमान घिसिङ पनि उपसभापति हुनेछन्। कुलमान घिसिङलाई वरिष्ठ उपसभापतिको जिम्मेवारी दिइने सहमति पत्रमा उल्लेख गरिएको छ। उज्यालो नेपाल पार्टीले रासपाको केन्द्रीय कमिटिमा वरिष्ठ उपसभापति सहित महामन्त्री र 30% हिस्सा पाउने कुलमानका विश्वासपात्र गणेश घिसिङले जानकारी दिएका छन्। यस्तै कुलमान पक्षले आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 20 र समानुपातिकतर्फ 30% हिस्सा पाउने सहमति भएको पनि जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकको बन्द सूची मध्यरातमा बुझाएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँका मेयर बालेन्द्र शाहको समूह र कुलमान घिसिङ संलग्न रहेको उज्यालो नेपाल पार्टीसँग एकता प्रक्रिया टुङ्गाएपछि सोमबार मध्यराति समानुपातिकको बन्द सूची निर्वाचन कार्यालयमा बुझाएको हो। सोमबार मध्यराति 1:30 बजे रासपाको टोली निर्वाचन कार्यालय पुगेको हो। समानुपातिकतर्फ 110 जनाको नाम टुङ्गो लगाई भर्खरै मात्र निर्वाचन कार्यालयमा बुझाएका छौँ, रासपा सचिवालय सदस्य गणेश पराजुलीले जानकारी दिएका थिए। दर्शकबिन, यता भने छुट्टै सम्झौता खोजेको जेनजीलाई रवि लामिछानेले धेरै बलियो भयौँ, अब प्रतिपक्ष पनि बनिदिनुहोस् भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबीच सहमति भएसँगै जेनजीले पनि आफूहरूसँग छुट्टै सम्झौता गर्नुपर्ने माग राखेका छन्। सोमबार साँझ कमल पोखरीमा रासपा र नेपालबीच भएको सहमतिकै क्रममा जेनजीहरूले आफूहरूसँग पनि छुट्टै सहमति हुनुपर्ने र त्यसपछि मात्र जेनजी रासपामा जोडिन सक्ने शर्त राखेका थिए। छलफलमा सहभागी एक जेनजी अगुवाका अनुसार जसरी बालेन र नेपालसँग रासपाले सहमति गर्यो त्यसरी नै आफूहरूसँग सहमति गरेर समेट्नु पर्ने कुरा उठाएका छन्। उहाँहरूसँग जसरी सहमति भयो हामीलाई पनि त्यही प्रक्रियाबाट समेट्नु पर्दछ, हाम्रा पनि केही कुरा छन्। छलफलमा सहभागी जेनजी उपार्जुन चामलिङ राई भन्छन्, सरकारसँग भएका सम्झौताका कुरालाई पार्टीले अपनत्व लिन्छ भन्नेमा ढुक्क गर्नुपर्दछ, अनि मात्र जेनजी यस पार्टीमा जोडिन्छौँ भनेर हामीले भन्यौँ। तर रवि लामिछाने रासपा रवि लामिछानेले त्यसमा कुनै आपत्ति नभएको बताए। जेनजीहरूलाई पनि आफूले समेट्ने कुरा आश्वस्त पारे। यो भन्दै गर्दा निकै उत्साहित देखिएका रवि लामिछानेले जेनजीसँग भने जोड्ने कुरा कुनै आपत्ति भएन, हामी सँगै छौँ, बरु अब जेनजीबाट पनि एउटा खबरदारी समूह बाहिरै चाहिन्छ, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रविले अब प्रतिपक्ष पनि खोजेका छन्। दर्शक महानुभावहरू, यसैबीच सिंहदरबारमै जेनजीहरूसँगको सम्झौता च्यात्ने युवाले निर्वाचन आयोगमै हिजो हुलदङ्गा गरेका छन्। सरकार र जेनजी बीचको सहमति सिंहदरबारभित्रै च्यात्ने समूहका एक युवकले सोमबार निर्वाचन आयोगमा पनि हुलदङ्गा गरेका हुन्। अजय सोढारी लगायतका युवाहरूले निर्वाचन आयोगको कार्यालयभित्रै पुगेर चुनावी प्रक्रिया बन्द गर्नुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। सरकार र जेनजीबीच 24 मङ्सिरमा प्रधानमन्त्री कार्यालयमा भएको सम्झौताका क्रममा पनि सोढारीले लगायतका युवाहरू सम्झौता समारोहमा पुगेका थिए। सम्झौता भए लगत्तै उनीहरूले प्रधानमन्त्री कार्यालयको हलमा नै सम्झौता च्यातेका थिए। उनीहरू त्यति बेला पनि कार्यालय परिसरमै हुलदङ्गा समेत गरेका थिए। उक्त घटनामा उन्मुक्ति पाएका सोढारी लगायत युवाहरू सोमबार निर्वाचन आयोग पुगेका थिए। दलहरूले समानुपातिक सूची बुझाउने प्रक्रिया चलिरहेका बेला युवाहरूको समूह त्यहाँ कार्यालय पुगेको थियो। उनीहरूले निर्वाचन धोका हो भन्दै नाराबाजी गरेका थिए। उनीहरूले प्रधानमन्त्री सुशीला कार्की विरुद्ध पनि नाराबाजी गरेका थिए र उनीहरूलाई दर्शक महानुभावहरू प्रहरीले नियन्त्रणमा लिएको थियो। यता दर्शक महानुभावहरू, केपी शर्मा ओलीको बयान आयोगमै लिने तयारी भएको छ। 23 र 24 गते भदौको जेनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगले 150 जनाको बयान लिएको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसहित हालसम्म 150 जनाको बयान लिइसकेको छ। आयोगका प्रवक्ता सदस्य विज्ञानराज शर्माका अनुसार अब बयान लिन बाँकी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्रै छन्। आयोगले तत्कालीन गृहमन्त्री लेखकसँग बयान लिइसकेको छ। उहाँको बयान भएको छ। शर्माले भने आयोगले ओलीलाई बयानमा बोलाउने तयारी गरिरहेको छ। ओलीले आफ्नै निवासमा आयोग आउनुपर्ने बताइरहेका छन्, तर आयोगले ओलीको निवास गुड्डु नजाने, बरु उनी स्वयं आयोगको कार्यालय सिंहदरबार आउनुपर्ने अडान राखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
यता भने दर्शक महानुभावहरू, जाँचबुझ आयोगलाई बयान दिँदै गृहमन्त्री रमेश लेखकले, पूर्व गृहमन्त्री लेखकले प्रधानमन्त्री र मैले कुनै हालतमा हाताहाती नहोस् भनेर बताएका छन् र दर्शक महानुभावहरू बयान दिएका छन् र केपी शर्मा ओलीको नभई आफ्नो पनि बचाउ गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि र कुलमानसँगको फोटो सेयर गर्दै सुदन गुरुङले आखिर मिलाएरै छाड्यो भनेका छन्। सुदन गुरुङको दर्शक महानुभावहरू रवि कुलमान र बालेन मिलाउनुमा निकै ठुलो हात रहेको देखिएको छ। उहाँलाई सल्युट छ र सम्मान छ भनिएको छ। यसबारे के भन्नुहुन्छ? संविधानविद भीमार्जुन आचार्य र रवि बालेन सहमतिले पुराना दलका नेतालाई आफ्ना बोली, व्यवहार र शैलीलाई परिष्कृत गर्ने र जनताको माझ स्वीकार्य बनाउन मद्दत पुर्याउने बताउँछ। यो सहमतिले काङ्ग्रेस र नेकपा एमाले निर्वाचनमा जाँदा मिलेरै जान सक्ने परिस्थिति पनि बनेको देखिन्छ, संविधानविद आचार्यले बताएका छन्। पछिल्लो समय जनतामा पनि परिवर्तनको तीव्र चाहना छ। विश्व स्तरको विकास र समृद्धि हुनुपर्ने जनताको माग छ। दल र नेताहरूमा पुस्तान्तरण र रूपान्तरण हुनुपर्ने जनताको आवाज छ। जसरी देशबाट युवा शक्ति पलायन भएका छन्, उनीहरूलाई स्वदेशमै रोजगारीको अवसर मिलोस्, शिक्षा र स्वास्थ्यको सुलभता होस्, भ्रष्टाचार नियन्त्रण होस्, सुशासन कायम होस् भन्ने नै धेरैमा अपेक्षा र चाहना रहेको छ। त्यसै कारण पुरानाले बिगारे नयाँ आउनु पर्दछ भन्ने माग सर्वत्र रहेको छ। त्यसै कारण अब पनि बालेन र रविको यो सहमतिले पुराना दलमाथि चुनाव चुनौती थपिएको विश्लेषण समेत हुने गरेको छ। पुराना दलमा पुस्तान्तरण र रूपान्तरणको मार्ग चर्को भए तापनि पुरानै नेतृत्वले बहुमतको आधारमा नेतृत्व गरिरहेको छ। पुराना पार्टीमा उही शेरबहादुर देउबा उही केपी शर्मा ओली भन्ने देखिँदैछ। राजनीतिक विश्लेषक डाक्टर लेखराज बरालले भन्छन्, नेकपा एमाले महाधिवेशन गरे तापनि नसुध्रिएको हो कि जस्तो देखिन्छ। काङ्ग्रेसले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेर गएको भए धेरै फरक पर्थ्यो। जनतामा उनीहरूप्रति वितृष्णा छ। हुन त सहकारी काण्डमा मुछिएका रविमाथि अदालतमा मुद्दा विचाराधीन छन्। मेयर बालेनपछि बालेनको कार्यशैली र केही सामाजिक सञ्जालका अभिव्यक्तिले उनी पनि विवादित छन्। त्यही पनि जेनजी आन्दोलनपछि नयाँ र वैकल्पिक शक्तिको आवाज मुलुकमा जबरजस्त स्थापित भएको छ। त्यसै कारण जेलबाट रिहाई भए लगत्तै रविले बालेन र कुलमान घिसिङसँग छलफललाई तीव्रता दिएका थिए। बालेन र रविबीच 48 घण्टाको कसरतपछि आइतबार बिहान 4:15 बजे सहमति पत्रमा हस्ताक्षर भएको थियो। उक्त सहमति पत्र अनुसार रवि लामिछानेले पार्टी हाँक्नेछन् र बालेन्द्र शाह भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बन्ने बताइएको छ। उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ भने सहमतिमा यति बेलासम्म आएका छैनन्। यद्यपि कुलमान सहित रवि र बालेन बीच पार्टी एकताका लागि वार्ता र छलफल भने जारी रहेको छ। कुनै पनि बेला सहमति जुट्न सक्ने नेताहरू बताउँछन्। सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने उल्लेख छ। यता दर्शक महानुभावहरू, चुनाव चिन्ह पनि एउटै छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनीबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार सिफारिस भएका छन्। अधिकांश पुरानै अनुहार, केही अदालतमा मुद्दा र भ्रष्टाचारको आरोप लागेका छन्। आसन्न प्रतिनिधि सभाका निर्वाचनका लागि नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ नयाँ अनुहारलाई मौका दिने भनिरहे तापनि प्रत्यक्षतर्फ सिफारिस भएकाहरू अधिकांश पुराना रहेका छन्। केही निर्वाचन क्षेत्रमा पार्टीले जारी गरेको मापदण्ड विपरीत समेत उम्मेद्वार सिफारिस भएका छन्। विभिन्न मुद्दा मामिलामा परेका नेताहरूलाई समेत क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिले उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3बाट सिफारिस भएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड भुटानी शरणार्थी सम्बन्धी मुद्दा झेलिरहेका छन्। यद्यपि मुद्दा विचाराधीन रहेका समयमा उम्मेद्वार हुन कानुनी रोक नभए तापनि उम्मेद्वार बनेको खण्डमा अन्य दलहरूले यसलाई नै चुनावी मुद्दा बनाउन सक्ने भन्दै काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरू चिन्तित रहेका छन्। नवलपरासीको क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फ सिफारिस भएका नगेन्द्र गुप्ता पनि अदालतमा चेक बाउन्स सम्बन्धी मुद्दा झेलिरहेका छन्। गुप्ता विरुद्ध बैंकिङ कसुर सम्बन्धी मुद्दामा गत वर्ष पक्राउ पूर्जी जारी भएको थियो। त्यो मुद्दा मिलाए पनि उनी विरुद्ध नवलपरासी जिल्ला अदालतमा अर्को मुद्दा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, गुप्ता विरुद्ध सर्लाहीको अन्नपूर्ण सुगर मिल खरिद गर्दाको 2 करोड 22 लाख रुपियाँ भुक्तानी नभएको र चेक बाउन्स समेत गरेको भन्दै उनीमाथि उजुरी परेको छ। दर्शक महानुभावहरू, यता भने उपसभामुख इन्दिरा राणा मगरले गाडी बुझाएको हो, राजीनामा दिएको होइन भन्दै स्पष्टीकरण दिएकी छन्। उपसभामुख इन्दिरा राणा मगरले आफूले राजीनामा नदिएको स्पष्ट पारेका छिन्। विभिन्न सञ्चार माध्यमहरूमा उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिएको भन्ने समाचार प्रकाशित भएपछि उनले त्यसको खण्डन गर्दै सरकारी सेवा सुविधा नलिने निर्णय मात्र गरेको बताएकी छन्। उपसभामुख राणाले प्रतिनिधि सभा सञ्चालनमा नरहेको अवस्थामा सरकारी सुविधा लिन उपयुक्त नठानेर आफूले सरकारी गाडी बुझाएको मात्रै भनेकी छन्। मैले गाडी बुझाएको हो तर राजीनामा बुझाएको छैन, उनले भनिन्। समानुपातिक तर्फको मनोनयन दर्ता सुरु भएकाले आइतबार गाडी बुझाए। सांसद चलेको छैन त्यत्तिकै किन सरकारी सुविधा लिने भनेर गाडी बुझाएको हो। आफूले गाडी बुझाएको विषयलाई लिएर राजीनामा दिएको भनी समाचार लेखिएको प्रति उनले आपत्ति समेत जनाएका छन्। दर्शक महानुभावले, यसैबीच यता निर्वाचनभन्दा अर्को विकल्पतिर सोचियो भने फेरि देश अर्को दुर्घटनामा पर्ने प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब निर्वाचन बाहेक अन्य विकल्पहरू सोचियो भने देश फेरि दुर्घटनामा पर्न सक्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबै राजनीतिक दलहरू निर्वाचनका लागि तयार भइसकेकाले अब निर्वाचन बाहेक अर्को विकल्प सोच्न नसकिने बताएका छन्। जेनजी आन्दोलनपछि सङ्कटमा रहेको देशलाई सबै मिलेर निकास दिनुपर्ने उनको भनाइरहेको छ। सबैको सामूहिक प्रयासले नै सङ्कटमा परेका राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सान्त्वना र आशंकाबाट देशलाई मुक्त गर्न जिम्मेवारी हामी सबैको एकमत हुनुपर्ने प्रचण्डको भनाइरहेको छ। निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्व र विकासको नयाँ प्रक्रियातिर लैजान सकिने उनको भनाइ छ। उनले नयाँ युवाहरूले राजनीतिप्रति रुचि बढ्दै जानु सकारात्मक पक्ष भएको समेत बताएका छन्। दर्शक महानुभावले, यता काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने मिलेपछि देशमा सबैभन्दा घृणा फैलाउने नेता हर्क साम्पाङ देखिएका छन्। नम्बर 1 घृणा फैलाउने नेता हर्क साम्पाङ देखिएका हुन्। हिजो मात्रै दर्शक महानुभावहरू सयौं 200-300 भन्दा बढी स्ट्याटस लेखेर रवि र बालेनको दर्शक महानुभावहरू विरुद्धमा विरोध गरेर स्ट्याटस लेखेका हर्क साम्पाङले दर्शक महानुभावहरू आज पनि त्यस कार्यलाई लगातार दिएका छन्।